उनीहरू रगतको होली खेल्न तयार हो त? उनीहरूले फेरि लडाइँ चाहेको हो त? त्यसो गरे भने अलग कुरा हो, होइन भने अहिले भर्खरै तत्कालै त्यो सम्भावना देखिँदैन, तर इन्ट्रेस्ट त फेरि हुने भयो।
भनेपछि रक्तपात बिना, मुठभेड बिना यो व्यवस्था पल्टिन असम्भव भन्ने हो यहाँहरूको बुझाइ।
त सम्भावनै छैन भन्नुहोस् न। 17,000को बलिदान पछाडि आएको व्यवस्था परिवर्तन गर्न अर्को हजारौँको बलिदान हुन्छ, त्यो रक्तपात हुन्छ, त्यो अनि मात्रै राजतन्त्र पुनर्स्थापना हुनसक्छ।
ए अनि मात्रै, नत्र सम्भव छैन,
त्यो उनीहरू चाहन्छन् त। अनि अहिले आएर यिनले लुक्ने ठाउँ हुँदैन भनेर भनिरहेछन्, यिनीहरू जनयुद्धबाट बाँचेर आयो, अब अर्को आन्दोलन हुँदा यिनीहरू हुँदैनन् कि, त्यस्तै परिस्थिति बन्यो भने
त्यो परिस्थिति आउन सक्छ।
अब न्यु खोज्यो भने आउँछ नि।
नेपालमा गणतन्त्र सिद्धिँदैन। गणतन्त्रको पक्षधर जनताहरू एक छन्। नेकपा माओवादी मात्रै होइन, सबै पार्टीमा रहेका गणतन्त्रवादीहरू आज जागरुक छन्। गणतन्त्र पल्टिनेवाला सम्भावना छैन। यदि कसैले जबरजस्त तपाईँको गणतन्त्र पल्टाउँछ र अरू कुनै जन्माउँछु विदेशी शक्तिको आडमा, फेरि नेपालमा कुनै तानाशाह जन्माउँछु, अर्को लिएर आउँछु भनेपछि हामी भन्न चाहन्छौँ 52 साल सम्झिरहनुहोस्।
त्यसले तपाईँहरूलाई भनिरहेछन् लुक्ने ठाउँ हुँदैन यिनीहरूको भनिरहेछन् राजावादीहरूले।
नाइ, त्यो पागलपन हो कि, त्यो बेकारको तपाईँको चाहिँ आत्मअलाप मात्रै हो कि होइन। जनता जाएको दिन शासकहरू कहाँ भाग्छन् भन्ने कुरो त हामीले पढाइ होइन त, हामीले देखाएको छैनौँ। जनयुद्धमा पनि के भनेको शेरबहादुर देउवाले, अहिले एउटा घटना स्मरण गरौँ न होइन, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश, माओवादीलाई 2 महिना 1 महिनामा सक्छु भनेको होइन, त्यस्तो हुने रहेछ त?
टाउको मूल्यै तोके नि।
त्यो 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 सम्भव हो त? त्यो कुरा हुने रहेछ त? फाइट टु फिनिस गर्नुपर्ने परिस्थिति बन्यो भने मलाई के लाग्छ भने कङ्ग्रेसभित्रको गणतन्त्रवादी पनि,
त्यो त अस्ति गगन थापाले संसदमा भनिहाले नि।
एमाले भित्रको तपाईँको चाहिँ इमान्दार गणतन्त्रवादीहरू, त्यस पछाडि
योगेश भट्टराईले अस्ति भर्खरै भन्नुभयो।
सबै गणतन्त्रवादीहरू लाग्दाखेरि मलाई के लाग्छ भने यिनीहरूको सपना चाहिँ दिवा सपना मात्र, बिना तपाईँको बलिदान होइन, बिना तपाईँको लडाइँ यिनीहरूले जनताको हातबाट सत्ता खोज्न सक्छन् त? किन जनता पनि चेतनशील भइसक्यो नि होइन। भन्नु न, वंशको आधारमा राजा हुने, युवराज हुने, गजडी भए पनि तपाईँको चाहिँ राजा मानिदिनु पर्ने, अबको युवाले त्यो कुरा सोच्न सक्छ, सहन सक्छ?
तर अहिले युवाहरू हामीले देखिरहेछौँ सडकमा, हेर्नुहोस् बाइकमा युवै छन्, अस्तिको स्वागत र्यालीमा युवै थियो हेर्नुहोस्।
हो, त्यो त मैले भने त त्यो त फ्रस्ट्रेसन हो नि त्यो किनभने युवाहरू फ्रस्ट्रेट छन्, उनीहरूले सही विकल्प पाइरहेका छैनन्, त्यसकारण एकैछिन भ्रममा छन् उनीहरू। सही पत्ता लागेको दिन, सही विकल्प पाएको दिन त्यो सबै छोडेर आइरहेको छन्। अब बन्दुक चलाएर जनताको आन्दोलनलाई दमन गर्छु भन्ने जमानै गयो के, कुरा बुझ्नु नि। बन्दुक राणासँग थिएन त, बन्दुकले राणा शासन टिक्यो त होइन, बन्दुक पञ्चायतसँग थिएन त, पञ्चायतले बन्दुक तपाईँको चाहिँ बन्दुकले पञ्चायत शासन चल्यो त, बन्दुक राजाहरूसँग थिएन त, त्यो बन्दुकले राजतन्त्रलाई जोगाउन सक्यो त होइन। फेरि पनि अहिले त्यस्तै बन्दुकको कुरा वा चाहिँ जनतामाथि दमनको कुरा गऱ्यो भने अहिलेका दलालहरू वा यिनीहरू टिक्छन् त, वा उनीहरू राजावादीहरू टिक्छन् त?
फेरि कतिपयले यसरी पनि विश्लेषण गर्छन्, यहाँले यस्तो विश्लेषण गरिरहँदाखेरि कतिपयले के भन्छन् भने बन्दुक देखाएर तर्साएर विदेशीको डिजाइनमा नेपाललाई गणतन्त्र बनाइयो होइन, त्यो भन्ने पनि आरोप छ त उनीहरूको यहाँहरूलाई।
नै उनीहरू यति बेला पागलपनमा छन्, के के भन्छन् भन्छन् भन्नु दिनुहोस् न होइन। उनीहरूको सत्ता खोसिएको छ, उनीहरूको ब्रह्मलुट भएको छ होइन। उनीहरू जब उनीहरूले खाइपाई आएको सत्ताबाट उनीहरू च्युत भएका छन्, उनीहरू होसमा छैनन् के भन्नुहोस् न, यसरी भनौँ न।
छटपटी हो त्यो सत्ताबाट गएको।
छटपटी होइन भन्नुहोस् त, किन छटपटी होइन? यिनीहरू त हिजो जनतामाथि तपाईँको चाहिँ पञ्चायत हुँदा भन्नुहोस् भने तपाईँको चाहिँ यिनीहरूले चलाएको शासन सत्तामा त जनतालाई रोइती बनाएर दास बनाएर यिनीहरूले दमन गरेको हो नि त, लुटेको हो नि त, खाइपाई आएको हो नि त, बाबु साहेब भएको हो नि त। अनि त्यसका विरुद्ध त तपाईँको विद्रोह भयो, क्रान्ति भयो, यिनीहरूको सत्तामाथि जनताको हस्तक्षेप भयो। अब अहिले यिनीहरूलाई त्यो सत्ता चाहिएको छ होइन, असन्तुष्टि स्वाभाविक हिसाबले छ, यो सत्ताले ठिक ढङ्गले काम गरिराखेको छैन त्यो कुरा हो, तर त्यसको फाइदा उठाउँदै फेरि मेरो सत्ता आउँछ कि भनेर यिनीहरूले गरेको कुरा भयो
तपाईँहरूको सानोतिनो तयारीले त अब त्योसँग मुठभेड गर्न, मुकाबिला गर्न त्यति सहज छ जस्तो लाग्छ?
नै। हामीले मुठभेड गर्ने वा मुकाबिला गर्ने होइन, वा चाहिँ फाइट टु फिनिस गर्ने त्यो खाले परिकल्पना हामीले गरेका छैनौँ। यो एउटा असन्तुष्टिको एउटा पराकाष्ठा हो। यसलाई हामीले के
त्यहाँसम्म पुग्दैन भन्ने हो तपाईँहरूको आकलन? त्यो केही पनि होइन, झिन मसिना हुन् भन्ने हो।
त्यस्तो होइन, मैले अघि नै भने त्यो डरलाग्दो पनि छ
अनि डरलाग्दो परिस्थितिका लागि त तपाईँहरूको तयारी पनि त्यही खालको चाहिने होला नि त।
नै। हामी त कन्सियसै छौँ नि, हामी त यो राज्य सत्ता जसरी आउँछ त्यसरी लड्न तयार भए मान्छे हो नि।
सत्तामा अहिले एमाले काङ्ग्रेस हुने कुरा वा यही सत्तामा फेरि माओवादी गएर नेतृत्व गर्ने कुरा वा यही प्रणालीभित्र राजा आउने कुराले पनि नेपाली जनताको हित गर्दैन भन्ने कुरा त प्रष्ट भइसक्यो नि। किनभने जनताले छर्लङ्ग चाहिँ देखिसक्यो यो विषय। त्यसो त हामीले त व्यवस्था परिवर्तनै गर्नुपर्छ भनेको थियौँ।
जसरी उहाँहरूले आफ्ना एजेन्डाहरू जनतालाई भनिरहे, यो गणतन्त्रलाई उनीहरूले एक खालको आरोपित दोषी देखाइरहे कि यो चाहिँ समग्र यो देशलाई जसरी सङ्घीयतामा लगियो, गणतन्त्र ल्याइयो, यो धोका हो, जसरी उनीहरूले जनतामा निरन्तर भनिराखे नि, उनीहरूले निरन्तर यो व्यवस्थाको विरुद्ध जनतालाई अवेरनेस गरिराखे, आफ्ना कुराहरू भनिराखे। तर तपाईँहरू चाहिँ जो माओवादी धारका तपाईँहरू हुनुहुन्थ्यो, जसो तपाईँहरूले सडकमा हुनुहुन्छ, विप्लव नेतृत्वको नेकपा, माओवादी केन्द्र पटक पटक सत्तामा रह्यो, अन्य छिन्नभिन्न भएका आहुतिदेखि लिएर यता वैद्यदेखि लिएर अरू अरू टुक्रा टाक्रीहरू पनि छन्।
हजुर,
तपाईँहरू चाहिँ आफैमा लडेर सकिनु होइन? यसरी समीक्षा गर्दा हुन्छ?
नै हामीले त्यसरी होइन, समीक्षा कसरी गर्दा वैज्ञानिक हुन्छ होला भन्ने लाग्छ भने मुख्य कुरा हो भन्ने हामी
त्यसो भए राजतन्त्र फर्किन सक्दैन, त्यो कुनै चाहिँ सम्भावना छैन भन्नेमा तपाईँहरू अडिग हो, विश्वस्त हो?
त्यस्तो होइन नि,
सम्भावना छ?
खतरा छ। किनभने तपाईँ र हामीले घटनाहरूलाई गम्भीरतापूर्वक हेर्नुपर्छ कि सत्ता असफलतातिर गइराख्यो वा सत्ताले यस्तै नै चरित्र ग्रहण गरिराख्यो वा अहिले भएका कमजोरीहरूबाट सुधार्नेतिर गएन भने मान्छेले खराब विकल्प पनि रोज्छ नि त। भएका विकल्पहरू मध्ये खराब विकल्पमा पनि मान्छे जान्छ। मान्छेलाई के लागेको छ भने धेरै छोटे राजाहरू भए तिनले खाए, धेरै राजाले खानुभन्दा एउटै राजाले एउटैले खाओस् भन्ने मनोविज्ञान वृद्धि भइरहेको छ।
हो, एउटै खाओस्।
त्यो कुरालाई हामीले सामान्य ढङ्गले लिनु हुँदैन। नेपाल भन्ने देशमा चाहिँ नेपाली जनताले के चाहन्छन् भन्ने कुराले जति अर्थ राख्छ त्योभन्दा डरलाग्दो अर्थ चाहिँ नेपालमा विदेशीहरूले के तपाईँको चाहिँ सोध्छन् वा उनीहरूले के इन्ट्रेस्ट राख्छन् भन्ने कुराले जहिले पनि निर्णायक भूमिका खेलिरहेको हुँदाखेरि यो अस्थिरतामा उहाँहरूको जो आगमन भयो यो असामान्य छ। तर यसलाई हामीले जनताको तहबाट भन्दाखेरि हामी सचेत हुन जरुरी भइसकेको छ। आजका अभावलाई, आजको सङ्कटलाई, आजको राज्य व्यवस्थालाई बदलेर नयाँ ठाउँमा जाने कुरालाई सोच्न सकिन्छ। राजा नागरिक हुन्, हिजो राजा थियो होला अलग कुरा भयो, अहिले नागरिकको तहमा छन्। उनी नागरिक भएर आउँछन् भने उनको बारेमा पनि हामीले धेरै गलत सोचिरहनुपर्छ भन्ने मलाई लाग्दैन कि। तर हिजोकै जस्तो वंशको आधारमा राजा हुने कुरा सोचेर आएर त अब नेपालमा समाधानै हुँदैन नि, लडाइँभन्दा अर्को बाटै हुँदैन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामी पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानीका लागि यतिखेर हामीसँग एउटा जुझारु युवा नेता जो नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवले नेतृत्व गरिरहनु भएको छ त्यसको केन्द्रीय सदस्य र जनकलाकार आरोह सी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
पछिल्लो घटनाक्रम यहाँले हेरिरहनु भएको छ, तपाईँ आफै पनि जनयुद्धमा सहभागी भएको एकजना घाइते योद्धा पनि हो, एउटा हात गुमाउनु भएको छ यहाँले।
हजुर,
तपाईँले लडेर ल्याएको ज्यान हत्केलामा राखेर यो परिवर्तनका लागि ज्यान आहुति दिनुभयो होइन, शरीर गुमाउनु भएको छ। तर तपाईँकै अगाडि, तपाईँकै आँखा अगाडि तपाईँलाई आतङ्ककारी भनेर ललकारिरहेको र यो गणतन्त्र हामी फाल्छौँ भनेर राजावादीहरू सलबलाइरहेको अवस्था छ। कस्तो महसुस गरिरहनु भएको छ अहिले?
पहिलो कुरा चाहिँ यो पछिल्लो घटनाक्रमले हामीलाई गम्भीर बनाएको छ। हिजो शासकवर्गीय चेतनाले ग्रसित मान्छेहरूले नेपाली क्रान्तिलाई वा क्रान्ति लडेका योद्धाहरूलाई आतङ्ककारी देखिराखेको छ। उनीहरूले जसरी 10 वर्षीय जनयुद्ध वा त्योसँग सम्बन्धित नेताहरूलाई आतङ्ककारी भन्ने ढङ्गले चाहिँ घृणित शब्द प्रयोग गरिराखेका छन्। हामीलाई के लागिराखेको छ भन्दाखेरि चाहिँ उनीहरूले विषयलाई ठिक ढङ्गले बुझेनन् र शासकहरूलाई चाहिँ जहिले पनि क्रान्तिकारीहरू आतङ्कवादी लाग्ने गर्छ हैन। त्यसो हुँदाखेरि उनीहरूले जहाँ बसेर त्यो शब्द प्रयोग गरिराखेका छन् त्यो शब्द प्रयोग गर्ने परिस्थितिको निर्माण पनि जनयुद्धले नै पैदा गरिदियो हैन। उनीहरू जहाँ बसेर अहिले राजतन्त्रको माग गरिराखेका छन् वा माओवादी आन्दोलनका बारेमा तथानाम भनिराखेका छन्, शाही शासनकालमा त उनीहरूले त्यो बोल्ने अधिकार पनि राख्थेनन्। आज गणतन्त्रमा उनीहरूले बोलिराखेका छन्। हामीलाई दुःख लागेको छ, दुःख लागेको छ। हामी भित्रभित्र आक्रोशित पनि भएका छौँ। उनीहरूले जे शब्द प्रयोग गरिराखेका छन् उनीहरूले आफ्नो हृदयबाट होइन, साम्राज्यवादी डिजाइनमा होइन, विदेशीहरूको चलखेलमा आज माओवादी आन्दोलनका विरुद्ध उनीहरूले जे भनिराखेका छन् यो कुरा चाहिँ षड्यन्त्रमूलक, पश्चगामी, त्यस पछाडि षड्यन्त्रकारी पूर्ण छ भन्ने हामीलाई लाग्छ।
त्यसको कारक तपाईँहरू आफै स्वयं हो भन्ने त्यो आत्मग्लानी, त्यो आत्ममहसुस भएको छ कि छैन?
यहाँनिर चाहिँ समीक्षा गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ होइन। माओवादी आन्दोलनले जुन दिशा निर्देश गर्यो वा नेपालको सिङ्गो परिस्थिति बदल्न वा नेपाललाई जहाँ लैजाने भनेर परिकल्पना गर्यो त्यो ठाउँसम्म माओवादी क्रान्ति पूर्ण ढङ्गले नपुग्दाखेरिको यो परिघटना हो भन्ने हाम्रो बुझाइ छ। तथापि के कुरा चाहिँ साँचो होइन भने उनीहरूले जहाँ बसेर हामीलाई आरोपित गरिराखेका छन् उनीहरू सही भएर हामीलाई आरोप लाए भन्ने हाम्रो होइन। उनीहरू जहाँ बसेर तर्क गरिरहेका छन्, जहाँ बसेर हाम्रा विरुद्ध विष वमन गरिराखेका छन्, उनीहरू आफै नै सही ठाउँमा छैनन्। तथापि हामीले माओवादी आन्दोलनमा तपाईँले भनेको जस्तो समीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ।
जस्तो अस्ति यो एकाएक तपाईँहरूमाथिको अट्याक भनौँ होइन, तपाईँहरूमाथि जुन खालले उनीहरू सशक्त रूपमा अगाडि आइरहेका छन्, यो यसमा केही वर्षदेखिको उनीहरूको निरन्तर जसरी उहाँहरूले आफ्ना एजेन्डाहरू जनतालाई भनिरहे, यो गणतन्त्रलाई उनीहरूले एक खालको आरोपित दोषी देखाइरहे कि यो चाहिँ समग्र यो देशलाई जसरी सङ्घीयतामा लगियो, गणतन्त्र ल्याइयो, यो धोका हो, जसरी उनीहरूले जनतामा निरन्तर भनिराखे नि, उनीहरूले निरन्तर यो व्यवस्थाको विरुद्ध जनतालाई अवेरनेस गरिराखे, आफ्ना कुराहरू भनिराखे। तर तपाईँहरू चाहिँ जो माओवादी धारका तपाईँहरू हुनुहुन्थ्यो, जसो तपाईँहरूले सडकमा हुनुहुन्छ, विप्लव नेतृत्वको नेकपा, माओवादी केन्द्र पटक पटक सत्तामा रह्यो, अन्य छिन्नभिन्न भएका आहुतिदेखि लिएर यता वैद्यदेखि लिएर अरू अरू टुक्रा टाक्रीहरू पनि छन्, तपाईँहरू चाहिँ आफैमा लडेर सकिनु होइन?
हजुर,
यसरी समीक्षा गर्दा हुन्छ?
नै हामी त्यसरी होइन। समीक्षा कसरी गर्दा वैज्ञानिक हुन्छ होला भन्ने लाग्छ भने हाम्रो विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण नै पहिला हामीले के भनेको थियो भने संसदीय सत्तामा चाहिँ पात्र बदल्ने कुराले, अनुहार बदल्ने कुराले, पार्टी बदल्ने कुराले जनताले सुख पाउँदैनन् भन्ने हाम्रो चाहिँ निष्कर्ष नै थियो। आज जे भइरहेको छ, हामीले जति बेला माओवादी केन्द्रसँग सम्बन्ध विच्छेद गऱ्यौँ वा विद्रोह गरेर हामीले नयाँ पार्टी निर्माण गऱ्यौँ त्यति बेला नै भनेको कुरा हो होइन। संसदीय व्यवस्थाबाट आजको नेपाललाई निकास दिन्छु भनेर जसरी सोचियो त्यो कुरा नै गलत थियो, रङ थियो भन्ने हाम्रो थियो र आज घटनाहरूले त्यो कुरा पुष्टि गर्यो भन्ने मलाई
तपाईँहरूले हिँडेको बाटोले पनि त एक खालको आउटपुट हुन्छ नि, त्यो दिन सकेन नि सर, झन् कमजोर भयो नि त माओवादी धारको आन्दोलन, यो परिवर्तनका एजेन्डा बोक्ने तपाईँहरूमाथि एउटा हेर्नुहोस् त, एउटा विश्व नै उथल पुथल गराइदिएको आन्दोलन हो नि त जनयुद्ध भने त होइन।
हजुर, हो हो हो
विश्वले माओवादी नेपालको जनयुद्ध, त्यसपछि आएका परिवर्तनहरू त ऐतिहासिक हुन् नि त।
हो
त्यो लिगेसी बोकेको तपाईँहरू आज कुनै एउटा जोगीले तपाईँहरूलाई चाहिँ आतङ्ककारी भनिदिने, लखेटिदिने त्यो निरीह अवस्थामा पुग्नु भयो नि सर, हेर्नुहोस् त।
हो नै यहाँनिर चाहिँ पूर्णविरामको कवितालाई स्मरण गर्नुपर्छ होला। अलपत्रमा परेको युद्धको नतिजा भन्ने उहाँले कविता लेख्नु भएको थियो, यस्तै हुन्छ भनेर उहाँले लेख्नु भएको थियो। मैले अघि पनि यहाँलाई स्मरण गराएँ कि जनयुद्धले जे परिकल्पना गर्यो त्यो ठाउँमा लैजाने सन्दर्भमा माओवादी आन्दोलनमा देखिएका तपाईँको चाहिँ कमजोरीहरू जति थिए त्यो सच्याउन नेताहरू तयार नहुँदाखेरि यसलाई नयाँ ढङ्गले पुनर्सङ्गठित गर्नुपर्छ भन्ने तयारी कमरेड विप्लवको हो। हाम्रो नेतृत्वमा हामीले त्यो गरेकै कुरा हो। यदि हामीले त्यो गर्दैन थियौँ भने यो आन्दोलन योभन्दा धाराशायी हुन्थ्यो भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मेरो बुझाइ छ। किनभने विप्लवहरूले
तपाईँले जनताबाट एक खालको खबरदारी चाहिँ गरिराख्नुभयो, त्यसमा दुई मत छैन।
हो खबरदारी मात्रै होइन, हामीले यसलाई सशक्त ढङ्गले प्रतिरोध पनि गरिराखेकै छौँ। तपाईँले बुझ्नुभएकै छ, हामीले अहिले मात्रै भनिराखेका छैनौँ नि। यो सत्तामा अहिले एमाले काङ्ग्रेस हुने कुरा वा यही सत्तामा फेरि माओवादी गएर नेतृत्व गर्ने कुरा वा यही प्रणालीभित्र राजा आउने कुराले पनि नेपाली जनताको हित गर्दैन भन्ने कुरा त प्रष्ट भइसक्यो नि। किनभने जनताले छर्लङ्ग चाहिँ देखिसक्यो यो विषय। त्यसो त हामीले त व्यवस्था परिवर्तनै गर्नुपर्छ भनेको थियौँ होइन। त्यसो गर्दा अब हामीलाई प्रतिबन्ध लगाए, जेल नै लगाए, तपाईँलाई थाहा छ त हामी लडेकै हो नि त। यदि हामी हुँदैन थियौँ भने यो प्रक्रिया अझ गहिरो हुन्थ्यो र अहिले जुन सलबलाहट उनीहरूले गरिरहेका छन् योभन्दा उचाइबाट उनीहरू आउँथे। त्यसकारण हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ के छ भने तपाईँले भनेको जस्तो हो, हामीले क्रान्तिलाई कहाँसम्म लग्यौँ, हामीले जनताको एजेन्डालाई सम्बोधन गर्ने सन्दर्भमा कति त्याग समर्पण गर्न सक्यौँ प्रश्न होला। तथापि हामीलाई इमान्दारीपूर्वक हामीले छातीमा हात राखेर भन्दा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको एगेन्स्टमा वा भनौँ अहिले चलिरहेको संसदीय व्यवस्थाको विरुद्धमा कसैले सबभन्दा बढी लड्यो भने त्यो नेपाल कम्युनिस्ट पार्टी हो होइन। यसका विरुद्ध लड्दा कोही धेरै जेल गयो भने त्यो नेपाल कम्युनिस्ट पार्टी हो होइन। यहाँका भ्रष्टाचारीहरूलाई खेद्ने सन्दर्भमा एनसिएल जस्ता थुप्रै थुप्रै तपाईँको चाहिँ राष्ट्रघाती तपाईँको चाहिँ सन्धि सम्झौतामा कोही लड्यो भने त्यो नेपाल कम्युनिस्ट पार्टी हो। यो छर्लङ्ग छ। अब हाम्रो मात्रै ताकतले अहिलेको शक्ति सन्तुलनमा चाहिँ समाधान दिन्छ कि दिँदैन यो प्रश्नको कुरा हो। त्यसो भएकै कारणले समाजवादी मोर्चालाई अगाडि बढाएर एउटा नयाँ निकास दिनुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
ओके, म त्यो समाजवादी मोर्चाको विषयमा एकछिनपछि आउँछु। जस्तो अस्ति जुन राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जसरी स्वागत गरे नि होइन, झन्डै हजारौँ मान्छेहरूको उपस्थितिले, त्यसले च्यालेन्ज भनौँ या म्यासेज भनौँ त्यसलाई कसरी लिनु भएको छ, स्पेसली तपाईँको पार्टीले भनौँ खास गरी?
हजुर, नयाँ मैले अघि फेरि पनि भने होइन, हामीले यो कुरा देखिसकेका थियौँ। किन हामीले देखिसकेका थियौँ भने अस्थिरताहरूले चाहिँ थुप्रै खाले सङ्कट पैदा गर्छ। हाम्रो छैटौँ केन्द्रीय समितिको बैठकमा हामीले दुईटा कुरा भनेका थियौँ कि नेपालमा दुईटा सम्भावनाहरू छ। एउटा सुन्दर सम्भावना छ, एउटा खराब सम्भावना छ भने।
त्यो भनेको फेरि क्रान्तिको,
होइन, यस्तो हो, सुन्दर सम्भावना भनेको आजको नेपाललाई ठिक ढङ्गले समाधान दिने हो भने समाजवादीहरूको एकता, मूलत कम्युनिस्टहरूको एकता, नेपालमा भएको कम्युनिस्ट जनमतहरूको एकतासहित हामी समाजवादतिर जाने एउटा सुन्दर विकल्प हामीसँग छ, सम्भावना छ, हामीले त्यो भनेका थियौँ। अर्को खराब सम्भावना के थियो भन्दाखेरि यो अस्थिरता, आजका सत्ता सञ्चालनहरूको असफलता वा जनतालाई दिनुपर्ने डेलिभरीमा जो चाहिँ तपाईँको चाहिँ गडबडी आजको सत्तामा बसेका मान्छेहरूले गरे, त्यसले खराब सम्भावना ल्याउँछ। त्यो खराब सम्भावनाहरूमध्येको एउटा सम्भावना राजावादीहरूको कुरा भयो।
त्यो अस्तिको प्रदर्शन भनौँ होइन,
अस्तिको प्रदर्शन त्यो एउटा खराब सम्भावना हो। अब त्यसलाई हामीले पहिले भनिसकेका थियौँ र यो हुने सम्भावना पनि छ। यसलाई तपाईँको चाहिँ नजरअन्दाज गरियो वा यसलाई तपाईँको चाहिँ कम आँकियो भने जे पनि हुनसक्छ। किनभने नेपाल भन्ने देशमा चाहिँ नेपाली जनताले के चाहन्छन् भन्ने कुराले जति अर्थ राख्छ त्योभन्दा डरलाग्दो अर्थ चाहिँ नेपालमा विदेशीहरूले के तपाईँको चाहिँ सोध्छन् वा उनीहरूले के इन्ट्रेस्ट राख्छन् भन्ने कुराले जहिले पनि निर्णायक भूमिका खेलिरहेको हुँदाखेरि यो अस्थिरतामा उहाँहरूको जो आगमन भयो यो असामान्य छ। तर यसलाई हामीले जनताको तहबाट भन्दाखेरि हामी सचेत हुन जरुरी भइसकेको छ।
जस्तो अरू कुनै अभिव्यक्ति भनौँ, यो व्यवस्थाप्रति भनौँ, गणतन्त्रलाई भनौँ या शहीदलाई अपमान गर्ने विषयमा होस्, चाहे संसदमै हिजोको जनयुद्धलाई चाहिँ हिंसा भन्ने कुरा होस्, आतङ्ककारी भन्ने कुरा होस्, त्यसको विप्लवको सेक्टरबाट चाहिँ कडा प्रतिकार भनौँ, कडा एक खालको अभिव्यक्ति मार्फत त्यो खालको देखिन्थ्यो। तर पूर्व राजाको अभिव्यक्तिपछि न त्यस्तो खालको कुनै आधिकारिक रूपमा अभिव्यक्ति आयो विप्लवबाट, न त्यो अस्तिको जनप्रदर्शन भनौँ ज्ञानेन्द्र शाहको स्वागतमा न त्यस्तो खालको आयो। त्यो भनेको चाहिँ किन मौन हो भनेर विप्लवहरूमाथि पनि प्रश्न उठिरहेको छ।
मैले पनि एक दुईवटा न्युजहरू हेरेँ, विप्लव मौन छन् भन्ने तर्क गरियो, त्यो कुरा सत्य होइन कि होइन। हामीले एउटा चाहिँ समाजवादी मोर्चाको नेतृत्व गरिराखेका हुँदाखेरि समाजवादी मोर्चाबाटै पहल गर्दा अझै बेस्ट होला, राम्रो होला भन्ने ढङ्गले हामीले समाजवादी मोर्चाबाट त्यो फोरमलाई युज गरेर हामीले त्यहाँबाट हाम्रो विषय राखेको कुरा भयो।
ओके,
अब नेपाल कम्युनिस्ट पार्टीकै दृष्टिकोणको कुरा गर्दा त हामीले त पहिले भनेको छौँ नि होइन। हामीले के भनिसकेका छौँ भन्दाखेरि अहिलेको तपाईँको चाहिँ राज्य प्रणालीबाट पछाडि फर्केर नेपाल समाधानतिर जाँदैन। राजा ल्याउने कुराले त झन् नेपाल त पुरै पश्चगमनतिर जान्छ नि त। त्यसो हुँदा यहाँ हामीलाई बोलेनन् बोलेनन् भन्ने त्यो कुरा सत्य होइन। हामीले बोलिराखेका छौँ, हामीले लडिराखेका छौँ होइन, हामीले बाहिर पनि अपिल गरिसकेका छौँ। किनभने विप्लवले आफ्नो हरेक स्टेटमेन्टमा वा त्यस पछाडि आफ्ना हरेक कार्यक्रमहरूमा उहाँले के भनिसक्नु भएको छ भन्दाखेरि चाहिँ नेपालको आगामी समाधान भनेको चाहिँ समाजवादी गणतन्त्र हो वा नेपाली विशेषताको समाजवाद हो, त्यसले मात्रै नेपाललाई सेक्योर गर्छ भनेर भन्ने कुरा हो। अब राजाकै विषयमा यसलाई कति महत्त्व दिएर बोल्ने होइन, उनीहरूको मुभलाई चाहिँ कति हेरेर बोल्ने भने हामी डिपली स्टडी पनि गर्दैछौँ। हामीले पार्टीको आधिकारिक धारणा त समाजवादी मोर्चा मार्फत पनि गरिराखेका छौँ र हामीले प्रश्न भनेको कुरा के छ भन्दाखेरि राजतन्त्र होइन, होइन, उस राजतन्त्रको पुनरावृत्ति होइन, समाजवाद नै मुख्य कुरा हो भन्ने हामीले सोचिरहेका छौँ।
त्यसो भए राजतन्त्र फर्किन सक्दैन, त्यो कुनै चाहिँ सम्भावना छैन भन्नेमा तपाईँहरू अडिग हो, विश्वस्त हो?
त्यस्तो होइन नि,
सम्भावना छ?
खतरा छ। किनभने तपाईँ र हामीले घटनाहरूलाई गम्भीरतापूर्वक हेर्नुपर्छ कि सत्ता असफलतातिर गइराख्यो वा सत्ताले यस्तै नै चरित्र ग्रहण गरिराख्यो वा अहिले भएका कमजोरीहरूबाट सुधार्नेतिर गएन भने मान्छेले खराब विकल्प पनि रोज्छ नि त।
भएका विकल्पहरू मध्ये खराब विकल्पमा पनि मान्छे जान्छ। मान्छेलाई के लागेको छ भने धेरै छोटे राजाहरू भए तिनले खाए, धेरै राजाले खानुभन्दा एउटै राजाले एउटैले खाओस् भन्ने मनोविज्ञान वृद्धि भइरहेको छ।
हो, एउटै खाओस्।
त्यो कुरालाई हामीले सामान्य ढङ्गले लिनु हुँदैन। त्यसकारण हाम्रो कुराकानी के छ भने नेपाली जनताले वा अहिलेका संसदीय सत्तामा भएका मान्छेहरूले जुन ढङ्गले सोचिराखेका छन् वा यसलाई करेक्सन गरेनन् भने त्यो खतरा चाहिँ फेरि छ।
जस्तो अब यहाँहरूको तयारी के छ? जस्तो अब यो उनीहरूले त दिन प्रतिदिन हेर्नुहोस् त काठमाडौँमा त्यो खालको बाइक र्यालीदेखि लिएर एक खालको मुभमेन्टमा उनीहरू प्रत्येक दिन होमिरहेका छन् राजावादीहरू, होइन? र उनलाई सपोर्ट भनेको त्यो दिन हामीले देख्यौँ एयरपोर्टमा अलि अस्वाभाविक दृश्य देख्यौँ, अलि अचम्मित दृश्य देख्यौँ। एकजना भारतका जो छुट्टै पहिचान बोकेका छन्, होइन, उत्तर प्रदेशका आदित्यनाथ, होइन, उनको फोटो सगर्व साथ उनीहरूले प्रदर्शन गरे, होइन?
आदित्यनाथ
भनेपछि तपाईँहरूको सानोतिनो तयारीले त अब त्योसँग मुठभेड गर्न, मुकाबिला गर्न त्यति सहज छ जस्तो लाग्छ?
नै हामीले मुठभेड गर्ने वा मुकाबिला गर्ने होइन, वा चाहिँ फाइट टु फिनिस गर्ने त्यो खाले परिकल्पना हामीले गरेका छैनौँ। यो एउटा असन्तुष्टिको एउटा पराकाष्ठा हो। यसलाई हामीले के
त्यहाँसम्म पुग्दैन भन्ने हो तपाईँहरूको आकलन? त्यो केही पनि होइन, झिनो मसिना हुन् भन्ने हो?
त्यस्तो होइन, मैले अघि नै भने त्यो डरलाग्दो पनि छ।
अनि डरलाग्दो परिस्थितिका लागि त तपाईँहरूको तयारी पनि त्यही खालको चाहिने होला नि त।
नै हामी त कन्सियसै छौँ नि, हामी त यो राज्य सत्ता जसरी आउँछ त्यसरी लड्न तयार भए मान्छे हो नि, होइन? जनताका आवाजहरूलाई फेरि पनि दमन गर्ने, उही पुरानो चरित्र बोकेर आउने, हिजोकै तरिकाले तपाईँको चाहिँ आवाजविहीनहरूलाई दमित चाहिँ दमन गर्ने वा हिजोकै तरिकाले हामीमाथि चाहिँ दमन गर्ने परिकल्पना कसैले गरेको छ भने त्यो दिवा सपना हो कि। नेपाल कम्युनिस्ट पार्टी भनेको तपाईँको चाहिँ जुनसुकै परिस्थितिको निम्ति लड्न तयार भएर बसेको छ भन्ने बुझ्दा हुन्छ। हामी तपाईँको
हुन त विप्लवले पटक पटक भनेका अभिव्यक्तिहरू सुनिन्छ, हामीसँग अहिले पनि सेनाहरू छन्, हतियार अहिले पनि हामीले त्यसै राखेका हौँ, हामीले चलाउन बिर्सेका छैनौँ भन्ने टाइपका विप्लव लगायतका अन्य माओवादीका नेताहरूका पनि त्यो खालको अभिव्यक्ति आउँछन्। त्यो खालको मुठभेडको स्थिति नेपालमा छ भन्ने कतिपयले विश्लेषण गर्छन्, किनकि पछिल्ला घटनाक्रमहरू जसरी आए, जसरी राजावादीहरू हौसिरहेका छन् र त्यसमा उनीहरूले खुलायाम भनिरहेका छन्, राप्रपाका केन्द्रीय नेताहरूले खुलायाम भनिरहेका छन् भारतको सहायता चाहिन्छ हामीलाई, भारतले अग्रसर भइदिनु पर्यो, देशमा राजा ल्याउन, हिन्दू राष्ट्र ल्याउन भनिरहेका छन्।
यो गलत कुरा हो कि। अब यस्तो परिकल्पना गर्नुहुन्न जस्तो लाग्छ। उनीहरूले गरेका छन् भने पनि त्यो गलत कुरा हो कि। बन्दुकले सुन्नुहोस् न, नै बन्दुकले शासन गर्छु वा बन्दुक चलाएर जनताको आन्दोलनलाई दमन गर्छु भन्ने जमानै गयो के।
यहाँले सुनिरहनु भएको छैन सर?
कुरा बुझ्नु नि, बन्दुक राणासँग थिएन त, बन्दुकले राणा शासन टिक्यो त होइन। बन्दुक पञ्चायतसँग थिएन त, पञ्चायतले बन्दुक तपाईँको चाहिँ बन्दुकले पञ्चायत शासन चल्यो त, बन्दुक राजाहरूसँग थिएन त, त्यो बन्दुकले राजतन्त्रलाई जोगाउन सक्यो त होइन। फेरि पनि अहिले त्यस्तै बन्दुकको कुरा वा चाहिँ जनतामाथि दमनको कुरा गऱ्यो भने अहिलेका दलालहरू वा यिनीहरू टिक्छन् त, वा उनीहरू राजावादीहरू टिक्छन् त?
फेरि कतिपयले यसरी पनि विश्लेषण गर्छन्, यहाँले यस्तो विश्लेषण गरिरहँदाखेरि कतिपयले के भन्छन् भने बन्दुक देखाएर तर्साएर विदेशीको डिजाइनमा नेपाललाई गणतन्त्र बनाइयो, होइन, त्यो भन्ने पनि आरोप छ त उनीहरूको यहाँहरूलाई।
नै उनीहरू यति बेला पागलपनमा छन्, के के भन्छन् भन्छन् भन्नु दिनुहोस् न होइन। उनीहरूको सत्ता खोसिएको छ, उनीहरूको ब्रह्मलुट भएको छ होइन। उनीहरू जब उनीहरूले खाइपाई आएको सत्ताबाट उनीहरू च्युत भएका छन्, उनीहरू होसमा छैनन् के भन्नुहोस् न, यसरी भनौँ न।
छटपटी हो त्यो सत्ताबाट गएको।
छटपटी होइन भन्नुहोस् त, किन छटपटी होइन? यिनीहरू त हिजो जनतामाथि तपाईँको चाहिँ पञ्चायत हुँदा भन्नुहोस् भने तपाईँको चाहिँ यिनीहरूले चलाएको शासन सत्तामा त जनतालाई रोइती बनाएर दास बनाएर यिनीहरूले दमन गरेको हो नि त, लुटेको हो नि त, खाइपाई आएको हो नि त, बाबु साहेब भएको हो नि त। अनि त्यसका विरुद्ध त तपाईँको विद्रोह भयो, क्रान्ति भयो, यिनीहरूको सत्तामाथि जनताको हस्तक्षेप भयो। अब अहिले यिनीहरूलाई त्यो सत्ता चाहिएको छ होइन। असन्तुष्टि स्वाभाविक हिसाबले छ, यो सत्ताले ठिक ढङ्गले काम गरिराखेको छ त्यो कुरा हो, तर त्यसको फाइदा उठाउँदै फेरि मेरो सत्ता आउँछ कि भनेर यिनीहरूले गरेको कुरा भयो।
तर भारतले जुन खालको अब त्यसलाई हस्तक्षेपै भनौँ होइन, अब किनकि भारतीय नेसनल मिडियामा त्यहाँका नेताहरू, त्यहाँका विश्लेषकहरू, इन्टेलेक्चुअल व्यक्तिहरूले चाहिँ अभिव्यक्ति दिइरहेका छन् कि त्यतिखेर गणतन्त्र ल्याउँदाखेरि पनि तत्कालीन सरकारले, भारतको सरकारको इन्ट्रेस्टमा नेपालमा हिन्दू राष्ट्र नष्ट गरियो या राजा ल्याइयो, त्यो गलत थियो, हामी नेपालमा हिन्दू राष्ट्र चाहन्छौँ, राजा चाहन्छौँ भनेर खुलायाम बहस गर्दैछन् क्या। अनि तपाईँहरू जस्तो क्रान्तिकारी पार्टी, क्रान्तिकारी व्यक्तित्वहरू चाहिँ उनीहरूका विरुद्ध कुनै केही सुनिन्न त खै। हिजोको दिनमा सुरुङ युद्ध लड्छौँ भन्ने तपाईँहरू
यस्तो कुरा छ कि हेर्नुहोस्, तपाईँले दुर्गा प्रसाईको कुरा सुन्नुभयो नि, उदय शमशेरजी, उदय शमशेर दाई 10 करोड तपाईँ हाल्नुहोस्, 10 करोड म हाल्छु, फाइनल आन्दोलन गरौँ न लडौँ भने भनेको भनेन होइन?
सुन्यौ हो?
अघि तपाईँले अघि नै भन्नुभयो आन्दोलनमा आदित्यनाथको फोटो प्रदर्शन गरियो होइन?
हो
विषय त डरलाग्दो छ नि होइन?
हो त, त्यही भने मैले।
हो, विषय डरलाग्दो छ। यो कुरा हामीले भनिराख्नुभन्दा जनताको तहमा उनीहरूले जे भनिरहेका छन् उनीहरू आफै नाङ्गेधार भइरहेका छन् होइन? गुलाई चलायो गन्ध भने जस्तो यिनीहरूलाई फोकट्टा किन चलाउने होइन? तर मैले अघि पनि भने हामी कन्सियस छौँ
फेरि राजनीतिमा असम्भव भन्ने त हुँदैन नि सर। के थाहा भोलि त्यो खालको जनतामा यिनीहरूले उथल पुथल गरेर जनता ल्याएर काठमाडौँ घेरेर चाहिँ नारायणहिटीमा ज्ञानेन्द्र शाहलाई राखी पनि दिन सक्छन् नि, सक्दैनन् र? बङ्गलादेशको उदाहरण हेरौँ होइन, त्यो असम्भव पनि छैन नि सर।
नै। यस्तो छ, त्यो त हो, त्यो खराब सम्भावना पनि छ, तर 17,000 को बलिदान पछाडि आएको व्यवस्था परिवर्तन गर्न अर्को हजारौँको बलिदान हुन्छ, त्यो रक्तपात हुन्छ, त्यो त अनि मात्रै राजतन्त्र पुनर्स्थापना हुनसक्छ।
ए अनि मात्रै, नत्र सम्भव छैन।
त्यो उनीहरू चाहन्छन् त, उनीहरू रगतको होली खेल्न तयार हो त, उनीहरूले फेरि लडाइँ चाहेको हो त। त्यसो गरे भने अलग कुरा हो, होइन भने अहिले भर्खरै तत्कालै त्यो सम्भावना देखिँदैन, तर इन्ट्रेस्ट त फेरि हुने भयो।
भनेपछि रक्तपात बिना, मुठभेड बिना यो व्यवस्था पल्टिन असम्भव भन्ने हो यहाँहरूको बुझाइ।
त सम्भावनै छैन भन्नुहोस् न। बिना तपाईँको बलिदान होइन, बिना तपाईँको लडाइँ यिनीहरूले जनताको हातबाट सत्ता खोज्न सक्छन् त? किन जनता पनि चेतनशील भइसक्यो नि होइन? भन्नु न, वंशको आधारमा राजा हुने, युवराज हुने, गजडी भए पनि तपाईँको चाहिँ राजा मानिदिनु पर्ने, अबको युवाले त्यो कुरा सोच्न सक्छ, सहन सक्छ?
तर अहिले युवाहरू हामीले देखिरहेको छौँ सडकमा, हेर्नुहोस् बाइकमा युवै छन्, अस्तिको स्वागत र्यालीमा युवै थियो हेर्नुहोस्।
हो, त्यो त मैले भने त त्यो त फ्रस्ट्रेसन हो नि त्यो किनभने युवाहरू फ्रस्ट्रेट छन्, उनीहरूले सही विकल्प पाइराखेका छैनन्, त्यसकारण एकैछिन भ्रममा छन् उनीहरू। सही पत्ता लागेको दिन, सही विकल्प पाएको दिन त्यो सबै छोडेर आइहाल्छन्।
ओके, म अन्त्यतिर छु। अब जस्तो यहाँहरूले नेकपा माओवादी केन्द्र, विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र त्यसै गरी अन्य तिन चारवटा घटकहरू अन्य मिलेर तपाईँहरूले समाजवादी मोर्चा गठन गर्नुभएको छ। अब यो तपाईँहरूको यो समाजवादी मोर्चाको मात्रै बलले अहिले जुन च्यालेन्जहरू देखिरहेको छ यो व्यवस्थामाथिको, त्यसलाई रोक्न सकिने या त्यसको प्रतिकारमा जान सकिने त्यसले मात्रै हुन सक्छ?
नै यसको गणतन्त्रको जन्मदाता माओवादी आन्दोलन हो, त्यसकारण यसको रक्षाको पहिलो दायित्व चाहिँ माओवादी आन्दोलनको हुन्छ।
हो,
दोस्रो कुरा त्यो सँगसँगै फेरि योसँग त सात दलको कुरा पनि छ।
छ
त्यसो हुँदाखेरि समाजवादी धाराका हिसाबले माधव कुमार नेपालहरूको पनि त्यहाँ सहभागिता छ होइन,
छ। कङ्ग्रेस एमाले सबै भनौँ न, तत्कालीन पार्टीहरू सबै।
सबैको सहभागिता छ। त्यसो त हाम्रो कुरा के छ भने पहिला हामीले यसको चाहिँ पहल लिन जरुरी छ, यसको रक्षाका निम्ति हामी बोल्न जरुरी छ। अब फुल एन्ड फाइनल होइन, फाइट टु फिनिस गर्नुपर्ने परिस्थिति बन्यो भने मलाई के लाग्छ भने कङ्ग्रेसभित्रको गणतन्त्रवादी पनि,
त्यो त अस्ति गगन थापाले संसदमा भनिहाले नि।
एमाले भित्रको तपाईँको चाहिँ इमान्दार गणतन्त्रवादीहरू, त्यस पछाडि
योगेश भट्टराईले अस्ति भर्खरै भन्नुभयो
सबै गणतन्त्रवादीहरू लाग्दाखेरि मलाई के लाग्छ भने यिनीहरूको सपना चाहिँ दिवा सपना मात्रै हुन्छ।
लुक्ने ठाउँ हुँदैन।
अब त्यसरी भाषै प्रयोग नगरौँ जस्तो लाग्छ के
उनीहरूले तपाईँहरूलाई भनिरहेछन् लुक्ने ठाउँ हुँदैन यिनीहरूको भनिरहेछन् राजावादीहरूले।
नाइ, त्यो पागलपन हो कि, त्यो बेकारको तपाईँको चाहिँ आत्मअलाप मात्रै हो कि होइन। जनता जाएको दिन शासकहरू कहाँ भाग्छन् भन्ने कुरो त हामीले पढाइ होइन त, हामीले देखाएको छैनौँ। जनयुद्धमा पनि के भनेको शेरबहादुर देउवाले, अहिले एउटा घटना स्मरण गरौँ न होइन, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश, माओवादीलाई 2 महिना 1 महिनामा सक्छु भनेको होइन, त्यस्तो हुने रहेछ त?
टाउको मूल्यै तोके नि,
त्यो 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 सम्भव हो त? त्यो कुरा हुने रहेछ त? अनि अहिले आएर यिनले लुक्ने ठाउँ हुँदैन भनेर भनिरहेछन्, यिनीहरू जनयुद्धबाट बाँचेर आयो, अब अर्को आन्दोलन हुँदा यिनीहरू हुँदैनन् कि, त्यस्तै परिस्थिति बन्यो भने
त्यो परिस्थिति आउन सक्छ।
अब न्यु खोज्यो भने आउँछ नि। यस्तै गर्दै गयो, जनतामाथि दमन गर्ने, फेरि उही पुरानो, किन कोही दमन चाहन्छ?
तर जनता त शान्तिको पक्षमा छन् नि सर अहिले, विकास समृद्धि
हामी सबै शान्तिको नै हामी सबै शान्तिको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हामी पनि युद्ध चाहने पक्षमा होइन नि। आजको व्यवस्थाले ठिक गर्यो यही हुनुपर्छ भन्ने
होइन, त्यो त पछिल्लो समय नेकपा विप्लव नेतृत्वको नेकपा पार्टीले चाहिँ पछिल्लो समय जसरी तपाईँहरूले उत्पादन र श्रममा केन्द्रित गर्नुभएको छ होइन, त्यसले एक खालको सन्देश त दिएकै छ।
हो हो भने यही भने यही हुन्छ होइन, वा यस्तै यस्तरी चल्छ भने त हाम्रो होइन नै होइन। मैले भनेको के भन्दाखेरि चाहिँ अब आजको नेपाललाई यथार्थ धरातलीय जगमा उभिएर हेर्न पर्छ होइन। अस्थिरता छ, सङ्कट छ, व्यथितिहरू छन्, तर यसको समाधान राजा ल्याउने कुरा होइन है। त्यो आम जनताले पनि बुझ्नुपर्छ होइन, आम राजनीतिक पार्टीहरूले पनि बुझ्नुपर्छ। यसको समाधान भनेको योभन्दा उन्नत व्यवस्था हो, योभन्दा तपाईँको चाहिँ अझ अग्रगामी व्यवस्था हो। त्यसो हुँदाखेरि त्यतातिरबाट छलफल गर्यो भने समाधान हुन्छ। तर उनीहरूले भनेको जस्तो हिंसाको भाषा, उनी भन्न त अहिले माओवादीले आतङ्ककारी भनिरहेका छन्, तर उनीहरूले जे भाषा प्रयोग गरिरहेका छन् त्यो चाहिँ आतङ्कवाद भन्दा पनि कम छैन त्यो फेरि झन् होइन, त्यो त त्योभन्दा माथिबाट उनीहरूले भनिराखेका छन्।
भनिरहेछन् नि।
त्यसो गर्नु नेपालको निम्ति दुर्भाग्यपूर्ण हुन्छ, नेपाली जनताको हितभन्दा बाहिर हुन्छ। संयम हुने कुरा, राजनीतिक बहस र छलफल गर्ने कुरा, आजका अभावलाई, आजको सङ्कटलाई, आजको राज्य व्यवस्थालाई बदलेर नयाँ ठाउँमा जाने कुरालाई सोच्न सकिन्छ। राजा नागरिक हुन्, हिजो राजा थियो होला अलग कुरा भयो, अहिले नागरिकको तहमा छन्। उनी नागरिक भएर आउँछन् भने उनको बारेमा पनि हामीले धेरै गलत सोचिरहनुपर्छ भन्ने मलाई लाग्दैन कि। तर हिजोको जस्तो वंशको आधारमा राजा हुने कुरा सोचेर आएर त अब नेपालमा समाधानै हुँदैन नि, लडाइँभन्दा अर्को बाटै हुँदैन, लडाइँ लड्नुपर्ने हुन्छ नि त होइन। भन्नुहोस् त, जनताको मत लिएर आएका, जनताको चाहिँ बिचमा गएर चुनिएर आएका मान्छेहरूले फेरि राजा स्वीकार्छन् त, प्रश्न छैन त। त्यसकारण चाहिँ यो जे परिस्थिति बनिरहेको छ यसका पछाडि विदेशी चलखेल पनि छ, सत्ताभित्र भएका असफलताहरू पनि छ।
के तपाईँहरूकै कमजोरी पनि छ होइन?
तपाईँहरू भनेर अब खास गरेर विप्लवले नेतृत्व गरेको पार्टीलाई धेरै भन्ने कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन होइन। तर संसदीय
होइन, जनयुद्ध लडेको एउटा योद्धा, एउटा पार्टी तत्कालीनको।
नै हामी त यसको एगेन्स्टमा छौँ है, यहाँ क्लियर हुनुपर्छ। संसदीय व्यवस्थाभित्र भएका पार्टीहरू र विप्लवले नेतृत्व गरेको पार्टीले एउटै डालामा हालेर हेर्नु हुँदैन।
तर पछिल्लो समय तपाईँहरूले स्वीकार्नुभयो नि त्यो व्यवस्था, चुनाव लड्नुभयो होइन, 84मा फेरि चुनावको तयारी गर्दै हुनुहुन्छ।
नै यसका पछाडि अब यसलाई सतही ढङ्गले हेर्दा, बाहिरबाट हेर्दा तपाईँले त्यो देख्न पनि सक्नुहुन्छ, तर त्यसको भित्री कुरा, गुदी कुरा, त्यसको चाहिँ गहिरो कुरा चाहिँ त्यस्तो होइन। फेरि यही व्यवस्था स्वीकार्ने, यसैमा रल्लिने, एक दुईवटा चुनाव लड्ने, मन्त्री हुने भन्ने कुरासँग सम्बन्धित
ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने जुन जनयुद्धको नीति थियो त्यो अनुसार नै तपाईँहरूले यो संसदीय व्यवस्थालाई युज गर्ने र योभन्दा अगाडि फड्को मार्ने, त्यही हो।
नै त्यसो होइन। जनताले शान्तिपूर्ण ढङ्गले विप्लवले नेतृत्व गरेका पार्टीका नेता क्याडरहरूलाई चुन्छन् भने त्यो पनि बाटो खोलिदिउँ न, किन लड्ने कुरा मात्रै गरिराख्ने, त्यो बाटो पनि एउटा बाटो हुनसक्छ, त्यसलाई सङ्घर्षको मोर्चाको रूपमा प्रयोग गरौँ भन्ने मात्रै हो।
हस् सारो सर, यो तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भयो। अन्त्यमा केही जोड्नुहुन्छ?
नै thank you very much. अब यो पछिल्लो परिस्थितिका बारेमा पार्टीको धारणा, मेरो व्यक्तिगत धारणा पनि यहाँले राख्ने अवसर दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्।